रबि लामिछानेसँगै उनीहरू दुईजना सँगै गाडीमा गएको देख्दा होइन मन यति गदगद भएको थियो मेरो राति पनि क्या। मध्यरातमा म लाइभ हेरिरहेको थिएँ क्या, मलाई रातभर निद्रा लागेन यार।
सुत्नु भएन तपाईँ?
म त अझ के चाहन्थेँ भने जब रबि र बालेन बाहिर निस्किँदाखेरि हात मिलाएर होइन ओके हामी दुईजना मिल्यो, अब हामी उहाँहरूले भन्यो भने होइन ल मेरो खसी एउटा बाजा भयो हिँडै काटेर खुवाउँछु म तिमीहरूलाई। मैले नखुवाएर पहिला 79को चुनावमा कति खसी काट्ने खा हो नि त तिमीहरूले रबि लामिछानेको सपोर्टमा।
हो।
हर्क साम्पाङ पनि मिल्नुपर्छ मलाई।
होइन, कुलमान घिसिङलाई ठिक छ, कुलमान घिसिङ त मिल्लान् रे, तर हर्क साम्पाङ उनी त घमण्डी छन्, उनी त मिल्न चाहँदै चाहँदैनन् नि।
हर्क होइन हेर्दाखेरि हर्क साम्पाङ घमण्डी छ, यदि होइन हामी भ्रष्टाचार गर्दैनौँ हामी देशको विकास गर्छौँ भनेर सबले भन्यो भने हर्क साम्पाङ पनि मिल्छ क्या। अब जो पनि प्रधानमन्त्री पनि एकैजना हो होइन, यो नेपाल बिग्रेकै यो पदको लोभले गर्दा हो नि त। रबि लामिछाने दाइ त्यो तपाईँको आसेपासे ऐरे गैरे नथु खैरे भरौटेहरूलाई लिएर नहिँड्नु भन्ने कारण के हो त? यही कारणले गर्दा हो क्या, उचालिदिन्छ क्या मान्छेहरूले। उहाँहरू चाहिँ एक ढिक्का भएर आउनु पऱ्यो, भिन्दै भिन्दै पार्टी खोलेर आयो भने महाकसम ढाँटे होइन, सबको एक एक सिटभन्दा बालेन बनोस् अथवा रबि बनोस्, कुलमान बनोस्, हर्क बनोस्, एउटा सहमतिमा बनोस् क्या। अब यही प्रधानमन्त्री पदमै यिनीहरू लफडा गर्छन् भने पुराना पार्टीका नेता र अहिलेका नेतामा के फरक भयो त? गृहमन्त्री म बनाए ठिक हुने सबभन्दा।
हजुर, ए जय किशन बस्ने चाहिँ गृहमन्त्री बन्नु पर्यो।
जसलाई पैसाको कहिले लोभै छैन क्या,
अनि राजनीति बुझाएको छ जय किशनले?
किन नबुझ्ने यत्रो बोलिरहेको छु त वर्षौँदेखि।
तपाईँ कलाकार हो, कलाकार मान्छेले राजनीति गर्दाखेरि फसिन्छ क्या।
राजनीतिक नबुझ्या मान्छे पैसा कमाउने कहाँबाट मात्र बुझ्या मान्छे आएर त देश बिग्रिया हो। किनभने मलाई पैसाको लोभ छैन, मलाई देशको माया छ।
सम्हाल्न सक्नुहुन्छ प्रधानमन्त्री पद?
ए 24 घन्टामा उथल पुथल मचा, 24 घन्टामा उथल पुथल मचाइदिन्छु म।
कति गाह्रो छ हेर्नुहोस् त। ए त्यो त जसले पनि भन्छ क्या, भाषण जसले पनि गर्छ।
अरूले भन्छ मात्र म गर्दैन, बना नि त मलाई एकचोटि, सबै नेताहरू मिलेर बना न मलाई एकचोटि।
केपी शर्मा ओली, प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा चाहिँ भेटवार्तामा हुनुहुन्छ, उहाँ वार्तालाप गर्दै हुनुहुन्छ। के हो बालेन शाह र रबि लामिछाने मिलिसकेपछि उनीहरूको बिचमा पनि केही खिचडी पाक्दैछ सर, के हो अब भनेपछि यिनीहरूलाई चाहिँ धक्का दिँदैछन् उनीहरूले।
ठिक छ होइन, खिचडी सबले पकाउनु पाउँछ, राजनीतिमा एउटै मात्र दल हुनुपर्छ भन्ने होइन नि त। रबि र बालेन मिलोस् भन्ने एकदमै लाग्छ होइन, होइन भने अब कहिले चुनाव हुन्छ थाहा छैन होइन, लास्टमा जित्ने त्यही पुरानो पार्टी नै हुन्छ क्या यदि उनीहरू नमिल्ने हो भने।
ए यिनीहरू मिलिन भने चाहिँ ए
अहिले म भन्दैछु छु, लेखेर दिउँ, दिउँ, लेखेर दिन्छु, ल्याप्से लगाइदिन्छु, एक एक सिटभन्दा बढी आउँदैन।
दिनुहुन्छ लेखेरै?
ल जाँचबुझ गर्नै बनेको आयोग हो, उसले पत्र काट्यो त राम्रो गर्यो त। अब गृहमन्त्रीज्यू पहिलाको भूतपूर्व गृहमन्त्रीज्यू अब बयान दिन जानुहुन्छ कि हुन्न भन्ने कुरा हो,
भनेपछि पक्राउ पर्ने सम्भावना छ अब रमेश लेखक।
त्यो त मलाई के थाहा। मलाई प्रधानमन्त्री बनाउन सबै अपराधीहरूलाई जेलमा हालिदिन्छु
धनगढीका मेयर गोपी हमाल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच भेटवार्ता भइरहेछ होइन?
फेरि।
अब फेरि के भन्नुहुन्छ तपाईँ?
ए गुड, यो हो नि तर यो हो तरिका के, यो हो नि तरिका भन्ने एउटा गीत छ नि। योपालि रासोपा भयङ्कर एकदम रबि लामिछाने जेलबाट निस्केपछि एकदम जुन यो हामीले देखिरहेको छौँ नि यो सबै मिडियामा अथवा हाम्रो समाजमा होइन, जुन जुन चलखेल उहाँहरूले गरिरहनु भएको छ नि एकदम गुड छ।
माहौल बालेन शाह र रबि लामिछानेको भेट भयो होइन? हिजो तपाईँले पनि देखिरहनु भयो होला, त्यो भिडियो हेरिराख्नु भयो होइन?
रातभर हेरिरहेको थिएँ म त।
6 घन्टासम्म चाहिँ के खिचडी पाकेछ सर बालेन शाह र रबि लामिछाने बिचमा चाहिँ?
खिचडी के पाक्यो भन्दा नि मलाई चाहिँ एकदमै खुसी लाग्यो क्या। केही दिन केही हप्ता अगाडि हामीले यो बारेमा बोलेका थियौँ नि त होइन, बालेन शाहको बारेमा पनि बोलेका थियौँ, रबि लामिछानेको बारेमा पनि बोलेका थियौँ, कुलमान घिसिङ, हर्क साम्पाङ सबको बारेमा बोलेका थियौँ नि त।
हो
हामीले के भनेका थियौँ, रबि लामिछाने छुटेपछि पनि होइन आसेपासे जसले त्यो उल्टो फसाइरहेछ होइन तिनीहरूसँग मिटिङ गर्नुभन्दा पनि बालेन शाहसँग चाहिँ मिटिङ गर्नुपर्छ भनेर हामीले भनेको थियौँ नि त।
हो
त्यो चिज रासोपाले सुन्यो, रबि लामिछानेले सुन्यो, मलाई चाहिँ खुसी लाग्यो। किनभने मैले त्यो बेला नि भनेको थिएँ, कतिले गाली गरे कतिले राम्रो भन्यो, जयकिशनले नि भन्यो होइन, तिमीहरूको मिडियामा पनि आएको थियो त्यो इन्टरभ्यूहरू।
हो
मैले के भने रबि लामिछाने जेलबाट एक त पहिल्यै छुट्न पर्ने मान्छे हो, किनभने होइन यो सहकारी ठगी केसमा रबि लामिछाने मात्रै होइन नि त, अरू पनि थुप्रै थिए नि होइन र, काङ्ग्रेसका मान्छेहरू पनि थिए, एमालेका थिए, राप्रपाका थिए, अरूलाई केही मतलब छैन।
हो
रबि लामिछानेलाई मात्रै त्यो बिरालोले बच्चा सारे जस्तो कति सार्या भनेर त मैले पहिला पनि भन्दा आइरहेको हो नि त। अहिले छुट्यो, छुटेपछि नि मैले के भनेँ भने होइन त्यो आसेपासे लिएर होइन त्यो के के न ऊ गरे जसरी हिँड्नुभन्दा बालेन शाहसँग मिटिङ गर, कुलमान घिसिङसँग मिटिङ गर, अर्को को हर्क साम्पाङ, जो जो राम्रो नेताहरू छ सबै एक ठाउँमा आएर होइन देशको बारेमा सोच्नु पर्यो भनेर हामीले भनेको थियौँ होइन। जुन कुरो रबि लामिछाने दाइले सायद महसुस गर्नुभयो होला होइन। मलाई हिजो रबि र बालेनको त्यो मिटिङ 6 घन्टा भन्यो नि तिमीले, आजसम्म पनि भए भए नि म हेरेर हुन्थ्यो होला कि
हजुर। ए तपाईँको मनमा चाहिँ के जागेको हुन्थ्यो त्यो बेलामा चाहिँ बालेन शाह र रबि लामिछाने बिचमा चाहिँ यिनीहरू मिलेर आइदिए हुन्थ्यो होइन, अथवा के मनमा जागेको थियो तपाईँको?
उनीहरू मिलोस्। त्यही हो, किनभने होइन अब हामी नेपाली जनताहरूलाई अप्सन नै छैन क्या भोट हाल्ने, कहाँ हाल्ने त? चुनाव हुने भन्छन्, कसलाई चाहिँ भोट हाल्ने त? त्यो पुराना मान्छेहरूलाई हाल्ने हो भने, पुराना भ्रष्टाचारीहरूलाई हाल्ने हो भने होइन। अस्ति जेनजीको आन्दोलनमा त्यत्रो दर्जनौँ युवाहरूले बलिदानी दिएको के काम होइन? अनि तर यहाँ नयाँ मान्छे जो जनताहरूले आशा गरेका छन् उनीहरू आफ्नो तालमा क्या, कोही एकतिर कोही अर्कोतिर होइन। कुलमान घिसिङ एउटा भिन्दै पार्टी, हर्क साम्पाङ भिन्दै पार्टी, रवि लामिछाने भिन्दै पार्टी, बालेन शाह कता हो थाहा छैन होइन। अनि यो गर्नुभन्दा होइन सबै भिन्दै भिन्दै पार्टी खोलेर उठ्नुभन्दा पनि होइन उहाँहरू सबै एक ढिक्का भएर आउनु पऱ्यो क्या। त्यो भयो भने 100% बहुमत हो क्या अबको चुनावमा।
त्यही त नि, अब गाडीमा हो
होइन भने मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, अझ पनि भन्छु होइन, कुलमान घिसिङजीले पार्टी आधिकारिक रूपमा उहाँले नभने पनि उज्यालो पार्टी उहाँकै हो, सबलाई थाहा छ होइन।
हो हो
त्यो पार्टीबाट एउटै सिट आउँछ कुलमान घिसिङ, हर्क साम्पाङजीको पार्टीबाट एउटै सिट आउँछ हर्क साम्पाङ, अनि यसरी काम भयो त। रवि लामिछानेको पार्टीबाट एउटै सिट आउँछ रवि लामिछाने, त्यही पनि भन्न सकिँदैन।
रवि पनि एउटा मात्रै आउला र 21 सिट
यस्तै हो भने त आउँदैन, मिल्नु पऱ्यो नि त। 20 सिट भन्यो तिमीले होइन, 21 त अस्तिको पालि त्यो भने त पहिला एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको 25-26 सिट थियो त, त्यसपछिको चुनावमा कति आयो?
21।
ठिङ्गो एउटा एक सिट आयो होइन। त्यो जनतालाई जसले इग्नोर गर्छ नि त्यो पार्टी जान्छ क्या।
अब गाडीमा चाहिँ दुईजना सँगै भएको दृश्य तपाईँले पनि देख्नुभयो होला, बालेन शाह र रवि लामिछाने सँगै भएको होइन।
देखिए
तर बालेन शाहको अनुहारमा चाहिँ अलिकति निराशापन थियो होइन, तर रवि लामिछानेको अनुहारमा चमकता बढी देखिन्थ्यो होइन। के हो खासमा चाहिँ बालेन शाह किन सिरियस भइरहेछन्?
अनि यस्तो नेगेटिभ कुरातिर जाँदै नजाउँ क्या। बालेन शाह खै मैले त देखिनँ है सिरियस, तिमीले कहाँबाट देख्यौ त्यो?
होइन, देख्यौँ हामीले, सिरियस देख्यौँ हामीले चाहिँ, छुट्टा छुट्टै थियो उनी, फोटो पनि छ आज त्यो चाहिँ।
खै मैले त देखिनँ। होइन, यदि उनीहरू निराश हुने भए होइन, बालेन शाहसँग चाहिँ गाडी छैन र रवि लामिछानेसँगै उनीहरू दुईजना सँगै गाडीमा गएको देख्दा होइन मन यति गदगद भएको थियो मेरो राति पनि क्या, मध्यरातमा म लाइभ हेरिरहेको थिएँ क्या होइन। त्यो हिसाबले मलाई होइन यो बालेनको मुख अँध्यारो थियो, रविको हँसिलो थियो, यतातिर नजाउँ क्या, उनीहरूको मिटिङ अझ टुङ्गेको छैन होइन। यो राम्रो पोजिटिभ एउटा नोटमा टुङ्गियोस् भन्ने चाहन्छु म मात्र होइन, सारा नेपालीले चाहिरहेछ क्या। अब
होइन, रवि लामिछाने त यति बेला सभापति हुने रे, बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीमा सघाउने रे रवि लामिछानेले होइन। 5 वर्षसम्म चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छन्, रवि लामिछाने सभापति हुन्छन्, अनि रवि लामिछानेले चाहिँ बालेन शाहलाई सघाउने, 5 वर्ष पछाडि चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुने भन्ने कुरा आइरहेछ होइन।
ठिक छ, राम्रो हो।
तपाईँले यसलाई कसरी लिनुभएको छ?
यदि मलाई थाहा छैन यो भित्री कुरो चाहिँ होइन। अब जो पनि प्रधानमन्त्री पनि एकैजना हो होइन, यो नेपाल बिग्रेकै यो पदको लोभले गर्दा हो नि त होइन। ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, अस्ति जेनजीको आन्दोलनपछि कतिजना आए प्रधानमन्त्री बन्छु भनेर, फेरि छान्ने कस्ता थिए भुइँफुट्टाहरू होइन।
हो हो हो
यो देश बिग्रेकै यो पदले गर्दाखेरि हो क्या। त्यही भएर म चाहिँ के भन्छु भने चाहे रवि लामिछाने बनोस्, चाहे बालेन शाह बनोस्, चाहे कुलमान घिसिङ बनोस्, चाहे हर्क साम्पाङ बनोस् होइन, जोसुकै बने पनि यो नयाँ जो जनताहरूले आशा गरेका मान्छेहरू छ नि उहाँहरू चाहिँ एक ढिक्का भएर आउनु पऱ्यो। भिन्दै भिन्दै पार्टी खोलेर आयो भने महाकसम ढाँटे होइन, सबको एक एक सिटभन्दा त्यो पनि एक एक सिट त मैले भनिएन, त्यो पनि नआउनु बेर छैन है। रियालिटी कुरा यही हो क्या।
होइन, रवि र बालेन त मिलिसके यति बेला होइन, तर हर्कजी खै मिलेको, कुलमानजी खै मिलेको?
बाँकी टाइम बाँकी छ नि त, टाइम बाँकी छ। रवि लामिछानेले जुन मुभ हिजो गर्नुभयो भने, जुन मुभ लिनुभयो उहाँले होइन, म रवि लामिछानेलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
सल्युट गर्नुहुन्छ तपाईँ होइन? सल्युट गर्नुहुन्छ?
यिनीहरू सबै मिलेर आयो भने टाउकोले टेकेर होइन आफ्नो खर्चले चुनाव प्रचार गरिन्छ। पहिला मैले रवि लामिछाने र रासोपाको लागि तिमीहरू साँची छौ त, यही सिलौटो कटेजमा अनि पहिलाको त्यहाँ के अरे क्विन्स होइन, क्विन्सको अहिले खाता पल्टाएर हेरौँ न मैले कति लाख तिरेको छु त्यहाँको बिल भनेर,
हो, क्विन्स हो
योभन्दा अगाडि 79को चुनावमा होइन।
हो हो हो।
तर के भने रासोपा आउनु त आयो, दुईचोटि सरकारमा आयो, तर जनताले जे आश गरेको थियो त्यो उहाँहरूले त्यो पुरा गर्नु भएन क्या। अब रवि लामिछानेलाई धेरैले यसरी पेला छ। अब रवि लामिछाने दाइ पनि होइन अब केही न केही उहाँले मनमा जेलमा बस्दाखेरि अठोट लिएर आउनुभयो होला क्या, त्यही भएर त जेलबाट निस्किन साथ उहाँले बालेन शाहसँग मिटिङ राख्नुभयो नि।
होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेर धेरै जनताले माग गरिरहेका छन् होइन, तर रवि लामिछानेले प्रधानमन्त्री हुन पाएनन् किनकि उनी अहिले त्यति बेला कानुनको फन्दामा परेका छन् होइन, किनकि उनले क्लिन चिट पाएका छैनन्।
जोसुकै होस्
क्लिन चिट पायो भने प्रधानमन्त्री उनी हुने हो होइन।
छैन। यही बारेमा त मैले अस्तिको तिमीहरूको इन्टरभ्यूमा के थियो, मैले के भनेको थिएँ, रवि लामिछाने दाइ त्यो तपाईँको आसेपासे ऐरे गैरे नथु खैरे भरौटेहरूलाई लिएर नहिँड्नु भन्ने कारण के हो त? यही कारणले गर्दा हो क्या, उचालिदिन्छ क्या मान्छेहरूले। जस्तै अहिले तिमीले आफैले भन्यौ रवि लामिछानेले क्लिन चिट पाएको होइन, उसले जेलमा बसेर लडिरहेको मुद्दा जेल बाहिर बसेर पनि लड्न पाउने त्यो एउटा कानुनी सुविधा दिएको हो नि त।
हो
तर झोलीहरूले के गर्थ्यो, ए पुरा वर्ल्ड कप जितेर आएको होइन, पुरा बहुमत लिएर आएको होइन, पुरा त्यो प्रचार प्रसार गरिरहेछ नि, त्यसले रासोपालाई नै ब्याकफायर गर्छ, रबि लामिछानेलाई ब्याकफायर गर्छ भनेर मैले अस्ति धेरै मिडियामा इन्टरभ्यू भने, तर मलाई गाली गर्न आइरहेको थियो क्या। यो काम गर्ने अब बालेन बनोस् अथवा रबि बनोस्, कुलमान बनोस्, हर्क बनोस्, एउटा सहमतिमा बनोस् क्या। अब यही प्रधानमन्त्री पदमै यिनीहरू लफडा गर्छन् भने पुराना पार्टीका नेता र अहिलेका नेतामा के फरक भयो त?
हो
दर्जनौँ युवाहरूको रगत चाहिँ खेर नजाओस् भन्ने मेरो भनाइ हो क्या।
होइन, प्रधानमन्त्री बालेन शाह भएपछि गृहमन्त्री चाहिँ को हुँदा ठिक हुन्छ सर?
मलाई बनाइदियो भने सबभन्दा ठुलो राम्रो, मलाई बनाउँदैनन् जोसुकै बनोस्।
होइन, तपाईँलाई के लाग्छ अब को बनिँदा हुन्छ? कुलमान घिसिङ भन्दा ठिक हो कि हर्क साम्पाङ भन्दा ठिक हो कि सुदन गुरुङ हुँदा ठिक हो कि गृहमन्त्री चाहिँ?
मलाई सुदन गुरुङ भनेको आयो फेरि यहाँ, ए हाम्रो त्यो जेनजीको उहाँ पनि ठिक छ मान्छे।
जेएनजी लिडर।
अब को बन्ने ठिक हुने भन्यो भने प्रश्न, गृहमन्त्री म बनाए ठिक हुने सबभन्दा।
हजुर हजुर। ए जयकिशन बस्नेत चाहिँ गृहमन्त्री बन्नु पर्यो?
जसलाई पैसाको कहिले लोभै छैन क्या,
अनि राजनीति बुझाएको छ जयकिशनले?
किन नबुझ्ने, यत्रो बोलिरहेको छु त वर्षौँदेखि।
राजनीति गर्न गाह्रो हुन्छ, तपाईँ कलाकार हो, कलाकार मान्छेले राजनीति गर्दाखेरि फसिन्छ क्या।
राजनीतिक नबुझ्या मान्छे, पैसा कमाउने कहाँबाट मात्र बुझ्या मान्छे आएर त देश बिग्रिया हो। जयकिशन त आफूसँग भए पैसा नि बाँड्ने मान्छे हो होइन। म अरूले जस्तो होइन, त्यो समाज सेवा गर्दा नि चन्दा उठाएर त गराएको छैन नि अहिलेसम्म, होइन र? के कसो मलाई पैसाको
होइन, तपाईँ उठ्नुभयो भने त गृहमन्त्री तपाईँ हुनुभयो भने त एक सिट पनि जित्नुहुन्न तपाईँले, होइन?
एक सिट म चुनावमै उठ्दैन, कहाँबाट जित्नु हो मैले?
अघि भन्नुभयो अरे गृहमन्त्री म बन्छु भनेर।
बनाउने को बने हुन्छ राम्रो भनेर भनेको थियो नि त मैले, म आफै भने, किनभने मलाई पैसाको लोभ छैन, मलाई देशको माया छ होइन।
हजुर
मसँगै फिल्म लाइनमा आएका मान्छेहरू सब अहिले विदेशमा छन्, हिरो हिरोइनहरू होइन, कोही अन्य पेसामा गइसके, तर म यही देशमा के गर्छु भनेर होइन बसिरहेको छु।
हो,
मेरो छोरोछोरीलाई हुर्काउने बेलामा नि देश छोड्नु हुन्न है भनेर हुर्काइरहेको छु, यही देशमा के गरेर खानुपर्छ भनेर सिकाइरहेको छु। म भ्रष्टाचार गर्दिनँ, सबैभन्दा राम्रो क्यान्डिडेट त म हुँ। गृहमन्त्री भन्यो म प्रधानमन्त्रीको राम्रो क्यान्डिडेट हो, हिजो पनि बनाएको थिएँ मैले।
सम्हाल्न सक्नुहुन्छ प्रधानमन्त्री पद?
ए 24 घन्टामा उथल पुथल मचा, 24 घन्टामा उथल पुथल मचाइदिन्छु म।
कति गाह्रो छ हेर्नुहोस् त। ए त्यो त जसले पनि भन्छ क्या, भाषण जसले पनि गर्छ।
अरूले भन्छ मात्र म गर्दैन, बना नि त मलाई एकचोटि, सबै नेताहरू मिलेर बना न मलाई एकचोटि। 24 घन्टाभित्रमा हाम्रो सुरक्षा निकाय यति बलियो छ कि वर्ल्डको टप 5मा पर्छ हाम्रो नेपाल प्रहरी।
जयकिशन बस्नेत प्रधानमन्त्री भयो भने चाहिँ देश कायापलट हुन्छ,
पहिलो दिन नै 24 घन्टाभित्रमा भ्रष्टाचारीहरू होइन, त्यसका शाखा सन्तान सबलाई थुन्ने हो। 20 वर्षको बजेट आउँछ नेपालमा।
तर त्यो काम तपाईँ गर्न सक्नुहुन्न, गाह्रो हुन्छ भित्र गइसकेपछि फेरि।
जो गाह्रो हुने त घुसियाहरूलाई मात्र गाह्रो हुने हो क्या। हामी जस्तो केही मतलब नभएको, पैसाको धनको मतलब नभए मान्छेलाई केही पनि गाह्रो छैन, म सक्छु क्या। तर यो हाइपोथेटिकल कुरा हो होइन। अब म अब रबि र बालेनमा जाउँ होइन, रबि र बालेन मिलेको हिजोको मिटिङमा यति खुसी भएन,
तपाईँ खुसी हुनुहुन्छ है रवि र बालेन मिलेपछि?
जीवनमा त धेरै कम खुसी भएको छु म होइन। हुन त मान्छेहरूलाई हेर्दाखेरि हाउडे टाइपको मान्छे छ होइन, मान्छेलाई हँसाएर हिँडिरहन्छ, यो एकदम फनी मान्छे ऊ भन्ने होला होइन।
ए अँ,
तर म धेरै कम खुसी भएको छु जिन्दगीमा, आफ्नो जन्मेदेखिको अहिलेसम्ममा होइन।
तर आज चाहिँ पहिलोपटक तपाईँ धेरै खुसी हुनुहुन्छ।
पहिलोपटक नै भन्दिनँ, धेरै कम खुसी भएको छु। त्यो मध्येमा हिजोको रात पनि हो क्या, मलाई रातभर निद्रा लागेन यार।
सुत्नु भएन तपाईँ?
म त अझ के चाहन्थेँ भने जब रबि र बालेन बाहिर निस्किँदाखेरि हात मिलाएर होइन, ओके हामी दुईजना मिल्यो, अब हामी एउटै पार्टी भएर, मेरो चाहिँ चाहना चाहिँ के थियो भने अझ हात मिलाएर हामी दुईजना अब सँगै आयो भन्ने भए त होइन, म तिमीहरूलाई आज खसी काटेर यहीँ खुवाउँथेँ सबैलाई, खसी काटेर म तिमीहरूलाई पसाउँथेँ।
साँच्चैको तपाईँले खसी नै काट्नुहुन्थ्यो आजै? ओ my God, हात मिलाएको भए रबि लामिछाने र बालेन शाहले चाहिँ हात मिलाइदिएको भए चाहिँ तपाईँले आजै खसी काटेर हामीले खुवाउनुहुन्थ्यो होइन?
हात त हिजो पनि मिलायो होइन, मैले भने मतलब हामी सँगै आउँदैछौँ, अबको चुनावमा हामी सँगै आउँदैछौँ भन्ने जुन दिन आउँछ अहिले ल म भनिहालेँ, यत्रो क्यामेरा 25-30वटा क्यामेरा छ होइन।
आफ्नै मुखले भन्यो भने उहाँहरूले आफ्नो।
उहाँहरूले भन्यो भने होइन, ल मेरो खसी एउटा बाजा भयो, हिँडै काटेर खुवाउँछु म तिमीहरूलाई। मैले नखुवाएर पहिला 79को चुनावमा कतिवटा खसी काट्ने खा हो नि त तिमीहरूले रबि लामिछानेको सपोर्टमा।
हो
अनि अझ म चाहिँ के चाहन्छु भने होइन, बालेनसँग हिजो मिटिङ भयो, अब एकै दिनमा सबै मिल्छ भन्ने छैन नि त, सायद बिस्तारै मिल्दै जाला।
हो,
अब कुलमान घिसिङसँग मिटिङ गरौँ,
कुलमान घिसिङ के मिल्न चाहनुहुन्छ त? मिल्न सक्नुहुन्छ? रवि लामिछाने र बालेन शाहसँग त मिल्न सक्नुहुन्छ उहाँ?
मिल्न पर्यो, मिल्नु पर्यो। देशको माया छ भने यसको मात्र माया छैन भने होइन, सब मिल्नु पर्यो। जनताले जसलाई आशा गरेको छ उनीहरू मिल्नु पर्यो, होइन भने तिमीहरू भाँडमा जाऊ भनिदिन्छु म। हर्क साम्पाङ पनि मिल्नुपर्छ।
होइन, कुलमान घिसिङलाई ठिक छ, कुलमान घिसिङ त मिल्लान् रे, तर हर्क साम्पाङ उनी त घमण्डी छन्, उनी त मिल्न चाहँदै चाहँदैनन् नि।
मलाई हर्क होइन, हेर्दाखेरि हर्क साम्पाङ घमण्डी छ। यदि होइन हामी भ्रष्टाचार गर्दैनौँ, हामी देशको विकास गर्छौँ भनेर सबले भन्यो भने हर्क साम्पाङ पनि मिल्छ क्या। किन हर्क साम्पाङलाई म नजिकबाट चिन्छु। अब त्यो सबले बाङ्गो टिङ्गो कुरा गर्ने, भ्रष्टाचारीहरूले ठुल्ठुला गफ गर्ने गर्यो भने हर्क साम्पाङले बेलुका गिटार बजाएर गीतमा दनक दिन थाल्छ। त्यो त म पनि दिन्छु, तिमीहरूले पनि दिन्छौ यार।
होइन, हर्क साम्पाङले त रविलाई कटाक्ष गरेर स्ट्याटस लेखेको लेखेको गर्नुहुन्छ होइन, तर पनि उहाँ मिल्न सम्भव होला त भने के?
लेखोस्, आफ्नो ठाउँमा छ। त्यही भएर त मिल, त्यसरी कटाक्ष नगरेर भए त किन मिल भन्थ्यौँ त हामीले। यो गर्न भएन, तपाईँहरू मिल्नु पर्यो भनेको कारण त्यो हो क्या। रबि पनि मिल्नु पर्यो, हर्क पनि मिल्नु पर्यो, बालेन पनि मिल्नु पर्यो, कुलमान मिल्नु पर्यो। हिजो मैले अरूको पनि नाम ल्याएको थिएँ, गोपी हमाल, ज्ञानेन्द्र शाही, यहाँ सुन, महेश बस्नेत,
हो हो,
महेश बस्नेत पनि।
महेश बस्नेत पनि मिल्ने, गगन थापा महेश बस्नेत मिल्न सक्लान् भने।
गगन थापा पनि, रेणु दाहाल, जसले होइन अब सांसद हुँदा अथवा मेयर हुँदाखेरि राम्रो काम गरिरहेछ नि, जो जो छ हाम्रो रानु शाह, प्रभु शाहको श्रीमती, उहाँहरू जस्तो मान्छे एउटै पार्टीमा भयो भने त्यो मेरो एउटा भनि नि हाइपोथेटिकल कुरा हो, एउटा मेरो कल्पना हो, नहोला, तर भइदियो भने यो देश पहिला पहिला नेताहरूले भन्छ नि सिङ्गापुर बनाउँछु भनेर, साँच्चीकै सिङ्गापुर बन्छ क्या। प्रभु शाहको श्रीमती, उहाँसँग मेरो एक दुईचोटि भेट पनि भएको छ होइन, उहाँको नगरपालिकामा जनताहरूलाई शिक्षा स्वास्थ्य फ्री छ यार, फ्री छ, पानीको फ्री छ, पानीको बिल, बिजुली फ्री छ त्यहाँ,
होइन, तपाईँले सबैको नाम लिनुभयो तर गोपी हमालको नाम लिनु भएन।
लिइसक्यो यो भर्खर।
ए
अनि यो मान्छेहरू होइन एकजुट भएर आयो भने बहुमत पक्का। अनि अब म फ्रीमा एउटा सजेसन दिउँ, को त्यहाँ कानखुसी नगर, फ्रीमा एउटा सजेसन दिउँ भने क्या,
होइन, महेश बस्नेत त केपी ओलीको झोले होइन, अनि कसरी मिल्न सक्छन् उनी?
त्यसरी झोले नै नभन न, के महेश बस्नेतले केपी ओलीलाई श्रद्धा गर्छ।
ए
मैले त्यही गर्दा कि महेश बस्नेतको नाम ल्याएको त यो जेनजी आन्दोलनपछि यो पुराना पार्टीहरूलाई उठाउने, सर्लक्कै उठाएर लाने मान्छे को हो? महेश बस्नेत होइन। त्यतिको निडर नेता मैले आजसम्म देखिनँ।
ए अँ
त्यो कारणले मैले भनेको क्या, यस्तो मान्छे पनि चाहिन्छ। गगन थापा किन नाम लिई थाहा छ?
हजुर।
काङ्ग्रेसमा मलाई एकदमै मनपर्छ गगन थापा। ऊ छोटो समयको लागि उद्योग मन्त्री भएको थियो केही वर्ष अगाडि होइन, उसको कार्यकालमा स्वास्थ्य मन्त्रालय राम्रो भएको थियो, त्यो मलाई थाहा छ। त्यो कारणले भने हो क्या मैले, महेश बस्नेत पनि उद्योग मन्त्री हुँदा सर्ट टाइमको लागि भयो, तर उसले उद्योग मन्त्रालयमा ऊ मन्त्री भएर जाँदाखेरि होइन महेश बस्नेतले राम्रो काम गराएको थियो। मैले रेणु दाहाल पनि भने त होइन, चितवन जाऊ न, कस्तो ठाउँलाई कस्तो बनाइदिइसक्नु भयो उहाँले। राम्रो राम्रो मान्छेहरू यो पार्टी ऊ पार्टी भन्ने होइन क्या, देशलाई सोध्ने, देशभन्दा ठुलो कोही हुन्छ?
तर यति बेला चाहिँ रबि लामिछाने र बालेन शाह मिलिसकेपछि यति बेला प्रधानमन्त्रीलाई भेट्नको लागि चाहिँ केपी शर्मा ओली, प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा चाहिँ भेटवार्तामा हुनुहुन्छ, उहाँ वार्तालाप गर्दै हुनुहुन्छ। के हो, बालेन शाह र रबि लामिछाने मिलिसकेपछि उनीहरूको बिचमा पनि केही खिचडी पाक्दैछ सर, के हो? अब भनेपछि यिनीहरूलाई चाहिँ धक्का दिँदैछन् उनीहरूले
ठिक छ होइन, खिचडी सबले पकाउनु पाउँछ, राजनीतिमा एउटै मात्र दल हुनुपर्छ भन्ने होइन नि त। हरेक दलले आफ्नो तरिकाले गर्छ, काङ्ग्रेसले आफ्नो तालले गर्छ, एमाले आफ्नो तालले गर्छ, माओवादीले आफ्नो तालले गर्छ होइन, आफ्नो त्यो त छुटको कुरो हो नि। रबि र बालेन मात्र मिल्नुपर्छ, प्रचण्ड र शेरबहादुर देउवा केपी ओली मिल्न हुँदैन भन्ने मेरो भनाइ होइन। ठिक छ, उहाँहरू पनि मिल्नुहोस्।
होइन?
जति जति कम्पिटिसन दह्रो भयो
अहिले आएका जुन युवाहरूलाई चाहिँ धक्का दिँदै हुनुहुन्छ कि उहाँहरूले त, अहिले आएका युवाहरूलाई चाहिँ धक्का दिँदै हुनुहुन्छ उहाँले।
कसलाई कसलाई अब बुढा पार्टीहरूले धक्का दिएर अहिलेका युवाहरू पछाडि जान्छ भने अहिलेको युवाहरू डाडुमा पानी तताएर मरे हुन्छ त्यसो भए, होइन र?
ए अँ
बुढाहरूले धक्का दिन्छ भने यो यङ जोस निकाल्नु पऱ्यो नि त, तर खै त अहिलेको युवाहरू आउनु पऱ्यो नि। तर म चाहिँ के भन्छु भने होइन, मलाई रबि र बालेन मिलोस् भन्ने एकदमै लाग्छ होइन। होइन भने अब कहिले चुनाव हुन्छ थाहा छैन होइन, लास्टमा जित्ने त्यही पुरानो पार्टी नै हुन्छ क्या, यदि उनीहरू नमिल्ने हो भने।
ए यिनीहरू मिलिन भने चाहिँ ए
अहिले म भन्दैछु, लेखेर दिउँ, दिउँ, लेखेर दिन्छु, ल्याप्से लगाइदिन्छु, एक एक सिटभन्दा बढी आउँदैन ल, नमिल्ने हो भने।
दिनुहुन्छ लेखेरै? ए यति बेला चाहिँ जाँचबुझ आयोगले बयानका लागि पूर्व गृहमन्त्री रमेश लेखकलाई काटेको रहेछ पत्र होइन? के हो यो जाँचबुझ आयोगले गृहमन्त्रीलाई चाहिँ बयानको लागि जुन काट्यो नि पत्र, यो पत्र काटिसकेपछि तपाईँ के भन्नुहुन्छ?
जाँचबुझ गर्नै बनेको आयोग हो, उसले पत्र काट्यो त राम्रो गर्यो त। अब गृहमन्त्रीज्यू, पहिलाको भूतपूर्व गृहमन्त्रीज्यू अब बयान दिन जानुहुन्छ कि हुन्न भन्ने कुरा हो।
भनेपछि पक्राउ पर्ने सम्भावना छ अब रमेश लेखक?
त्यो त मलाई के थाहा, मलाई प्रधानमन्त्री बनाउन सबै अपराधीहरूलाई जेलमा हालिदिन्छु। अहिलेको सरकारले अलिकति खुट्टा नकमाइकन उभिनु पर्यो नि त, होइन र? जेनजी आन्दोलनमा दर्जनौँ युवाहरूको मृत्यु भएको छ, शहीद हुनुभएको छ उहाँहरू, होइन? उहाँहरूको बदला कसले लिने त, होइन? अब यो त सरकारको हातमा हो। तिमीले मलाई सोधेर हुँदैन कि मलाई बनाइदियो एक दिनको लागि प्रधानमन्त्री, म आएर सबलाई कारबाही गरिदिन्छु, होइन?
भनेपछि यति बेला चाहिँ बालेन र रवि भेट भइसकेपछि होइन, भोलिपल्टै आजै भनौँ न होइन, आज धनगढीका मेयर गोपी हमाल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच भेटवार्ता भइरहेछ होइन।
फेरि ए गुड, यो हो नि तर यो हो तरिका के, यो हो नि तरिका भन्ने एउटा गीत छ नि।
अब फेरि के भन्नुहुन्छ तपाईँ?
योपालि रासोपा भयङ्कर एकदम रवि लामिछाने जेलबाट निस्केपछि एकदम जुन यो हामीले देखिरहेको छौँ नि यो सबै मिडियामा अथवा हाम्रो समाजमा होइन, जुन जुन चलखेल उहाँहरूले गरिरहनु भएको छ नि एकदम गुड छ।
माहौल हो,
यो यही यस्तै काम गरिरहने हो भने होइन, सबले रासोपा जिन्दाबाद भन्छ, रवि लामिछाने जिन्दाबाद भन्छ, गर्नुपर्ने नै हो।
यो देश बनाउने हुचुचुलाई सबैले गर्नुहोस् है।
यो तिमीले फेरि हावा भने त होइन नि।
यथार्थ न्युजै आएको दाइ,
यथार्थ हो, न्युजै आएको छ,
गोपी हमालसँग भेट भइसक्यो,
न्युज
भेट भइसक्यो।
गुड, डबल हातको थम्सअप।
आइसक्यो।
यस्तो काम गर्दै गयो भने होइन रवि लामिछाने जिन्दाबाद भनेर फेरि भन्छु म पनि।
त्यही भएर त रवि लामिछानेले बाहिर ल्याउँ बाहिर ल्याउँ भनेका रहेछन्। हेर्नुहोस् त, यस्तो राम्रो काम गर्नु खोज्दै रहेछन् उनले।
तर उसका रविका चम्चेहरू चाहिँ के गर्छन् भने होइन, मैले पहिला पनि त जेलबाट नभगा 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 भनेर त लाइभ गरिरहेको थियो है।
हजुर।
10 मिनटभित्रमा हाम्रो अध्यक्ष सभापति छोडिनुहोस् भने यहाँ जलाइदिन्छु भन्छन्। मैले कति त्यो भिडियोहरू छ भने मेरो कमेन्ट 100वटा गरेको छु कि मैले लाइभ हेर्दै, यो नगर रवि लामिछानेलाई ब्याक फायर हुन्छ, रासोपालाई ब्याक फायर हुन्छ भन्दा यत्र आउनु कसैले सुनाइदिएन क्या।
ए
त्यो केही मान्छेहरू छ क्या रासोपामा, त्यो वरिपरि रविको चाकडी चाप्लुसी गर्नेहरू छन् त्यहाँ थुप्रै छन् क्या, एकदम त्यो मतलबी अवसरवादीहरू रासोपामा छ भन्ने कुरो रवि जेलपछि थाहा पाएन तिम्रो मिडियाले, कतिले छोडेनन्, मन्त्री भइसक्यो मान्छेले पार्टी छोडेन।
को हो चाहिँ को? हो छोरे
यदि रवि लामिछानेको नाम नभए ती पात्रहरू मन्त्री हुन्थे होला, सांसद हुन्थे होला। रासोपा भनेको रवि लामिछाने नै हो क्या, म त ठोकेर भनिदिन्छु ल।
रवि लामिछाने।
योभन्दा मान्छे रिसाउँछन् होइन, रिसा मलाई बाल छैन क्या।
राजसभाको
रासोपाले 3-4 महिनाभित्रमा खोलेको पार्टीले 20-22 सिट ल्याउनु भनेको एक मात्र कारण पहिलेदेखि भनिरहेको छु रवि लामिछाने हो। तर उसलाई उसको आसेपासेले बिगारेकै हो फेरि। अब नि रवि लामिछाने तेस्रोचोटि पनि बिग्रेर आयो भने चाहिँ होइन सबले उसलाई पनि ठोक्छ क्या। तर योपालि रवि लामिछानेले होइन केही न केही हङ्गामा, केही न केही धुम मचाउला जस्तो छ क्या, धुम मचाउला।
यति बेला चाहिँ धुम मचाउला जस्तो रवि लामिछाने होइन अब।
मैले पनि धुम 5 बनाउँदै थिएँ, अब रवि लामिछानेले धुम मचाउँदैछ। यत्रो क्यामेरा छ, यो बेला भनिदिइहालौँ, मेरो धुम 5 पनि अब चाँडै नै सुटिङ हुँदैछ। नव कलाकारहरू कसैलाई खेल्नु मन छ भने यही मिडियाका मान्छेहरूलाई सम्पर्क राख्ने हुन्छ, अथवा मेरो फेसबुकको मेसेन्जरमा आएर मलाई होइन म्यासेज गरे पनि हुन्छ।
राजसभाको घन्टी चुनाव चिन्हलाई स्वीकार्न बालेन तयार, तर पार्टीको नाममा भने रवि फर्किएपछि केही चरण भने छलफल हुने भनेर आएको छ।
पार्टीको नाममा यो त मैले तिमीहरूको पहिलाको अर्काइभमा गएर हेर मैले जमाना भनेको छु।
हजुर।
रवि लामिछानेलाई अलिकति लोदर लागेको यो नामले गर्दा पनि हो क्या।
ए अँ,
राष्ट्रिय स्वतन्त्र पार्टी रे, के भने त?
किन नाम राम्रो छैन?
कि पार्टी हुन्छ कि मान्छे स्वतन्त्र हुन्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी मैले पहिला रवि लामिछानेको म अन्धभक्त हुँदा पनि होइन मैले त्यो बेला नि भनेको थिएँ, रवि लामिछाने दाइलाई पनि भनेको थिएँ यो नाम भएन राष्ट्रिय स्वतन्त्र पार्टी के भनेको थियो।
के राख्नु पर्थ्यो यहाँ चाहिँ?
अर्को नाम म त के भन्छु थाहा छ, रवि बालेन हर्क कुलमान सब मिलेर न हामी एक हौ पार्टी ल।
ए हामी एक हौ पार्टी?
अब मैले भने कसले सुन्छ र फेरि, मैले आफ्नो मनको कुरा पो भनेको त। किनभने स्वतन्त्र भनेको सिङ्गल हो होइन, जस्तै बालेन चुनावमा उठ्यो स्वतन्त्र उम्मेदवार हो नि त, हर्क साम्पाङ स्वतन्त्रबाट उठ्यो स्वतन्त्र उम्मेदवार हो नि त, गोपी हमाल होइन।
हो।
अनि पार्टी पनि भन्ने स्वतन्त्र पनि भन्ने त्यो अलिकति मिलिरहेको छैन। हामी एक हौँ पार्टी। रवि लामिछाने दाई मेरो सुझाव कस्तो लाग्छ? रवि दाईले भनिरहनुहुन्छ मलाई मेरो तारिफ गर्ने आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्नुहुन्छ नि सबैलाई, नेपाली जनतालाई।
ए तपाईँलाई?
मेरो सुझाव यो राष्ट्रिय स्वतन्त्र पार्टी सायद रवि लामिछानेलाई यो दशा लगाए पनि नामले गर्दा नजुरेर हो क्या।
ए
मैले यो पार्टी खोल्ने बेला भनेको थिएँ, यो हेर न पहिलाको 79को भिडियोहरू
नामले गर्दा पनि ग्रह दशा अलि राम्रो भएन है।
हुन्छ नि त्यस्तो। मैले त्यो बेला नि मोबाइल टिभीमा त मैले हिजो हेरेँ पनि थिएँ, 79को थुप्रै भिडियोमा भनेको छु कि मैले, रबि लामिछाने दाई पार्टीको नाम भनेर चेन्ज गर्नुहोस् भनेको छु कि मैले। अनि त्यही भएर सबै मिलेपछि होइन सबै रासोपामा आउनुपर्छ भन्ने छैन नि त। अनि एउटा नयाँ पार्टी हो, जस्तै अहिले माओवादी र माधव नेपालको पार्टी मिलेपछि अहिले पार्टीको नाम चेन्ज भएन, नेपाल कम्युनिस्ट पार्टी मात्र भयो नि त होइन। जस्तै अब हर्क कुलमान, गोपी हमाल, रबि लामिछाने, यो सबै, म त ज्ञानेन्द्र साईहरू पनि भनिरहेको छु है फेरि, दुर्गा प्रसाई, यिनीहरू सबै एक ठाउँमा आओस् क्या, अनि एउटा पार्टी नयाँ खोलिदिने क्या, हामी एक हौँ पार्टी। बहुमत आएन भने होइन सबै क्यामेरा खिचेर होइन सब नेपाली जनता आएर मेरो मुखमा थुके हुन्छ क्या, आएन बहुमत आएन भने हामी एक हौँ पार्टी, तर हामी एक हौँ।
ए हामी एक पार्टी, तर यति बेला चाहिँ रवि
अनि त्यो भनेपछि होइन जनताहरू पनि एक हुन्छ क्या, सबले ती भोट हाल्छ, कुलमान एकतिर, हर्क एकतिर, रबि एकतिर, बालेन एकतिर, गोपी हमाल एकतिर, अनि यत्र हाल्छ भोट। भोट बाँड्ने होइन, आफ्नै भोट काट्छन् यिनीहरूले, अनि जित्ने बेला चाहिँ अर्को हुन्छ, पुरानै मान्छेहरू।
तर यति बेला चाहिँ बालेन शाह पनि राजसभामा प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ गाइए गुइए सुनियो सर।
ठिक गऱ्यो भने त एकदम राम्रो राम्रो।
राम्रो हो, दाइ र भाइले धमाका मचाउने भए, दाइ भाइ रबि र बालेन।
कसले कसले? रबि र बालेन। हामीले खोजेकै त्यही हो, हङ्गामा मचाओस्, धुम मचियोस्, धुम फाइभ। रबि र बालेनले धुम मिल्यो भने धुम मचाउन पनि सक्छ क्या, दुवैजनामा एउटा दम छ क्या, दम छ।
ए यति बेला चाहिँ हर्क साम्पाङले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि भर्खरै हामीलाई जातिवादी भन्नेहरूका लागि मात्रै हो है, ओली, दाहाल, देउबा, नेपाल, लामिछाने आदिको पार्टी चाहिँ जातिवादी पार्टी भएन रे, तर साम्पाङको पार्टी चाहिँ जातिवादी, यो सोच आफैमा जातिवादी भएन र हामी सबै नेपाली होइनौँ र भन्नुभएको छ हर्क साम्पाङले। के भन्नुहुन्छ हजुरले युवा व्यक्तिलाई?
सही हो, सही हो, सही हो, एकदम हर्क साम्पाङ एकदम कडा मान्छे हो होइन। पहिलो कुरो म त होइन जातपातको कुरै नगरौँ भन्छु क्या कसैलाई पनि, जातपातको कुरै गर्नुहुन्न, धर्मको कुरै गर्नुहुन्न। मेरो विचारमा चाहिँ देश राम्रो बनाउने हो भने यो जातको कुरै नगर्नु क्या, कसैले पनि नगर्नु। अलिकति बाहुनवाद अलिकति बढी छ नेपालमा, त्यो त सबले देखेकै हो होइन। अलिक ठुल्ठुलो पदमा फेरि अलिअलि हामी छेत्रीलाई पनि दोषै आइरहेको हुन्छ क्या, छेत्री बाहुनले देश लुट्यो भन्छ, म छेत्री कुन चाहिँ गाह्रो छ भनेर हेर्छु क्या म चाहिँ, छेत्रीहरू छैन नि खासमा।
छैन छैन।
अनि बाहुनहरूलाई पनि म दोष दिन्न, किन थाहा छ? जस्तै अब केपी ओली बाहुन, माधव नेपाल बाहुन, प्रचण्ड बाहुन भन्छ नि त, ऊ यहाँ पनि अर्को बाहुन छ त, नाम भन्दिनँ।
हजुर, ज्याक्सन कडेल, ज्याक्सन कडेल हो।
तिमी पनि बाहुन होइन? अनि आशिष तिमी चाहिँ के बाहुन होइन?
म आशिष नेपाल, म पनि बाहुनै हुँ।
तिमी चाहिँ छेत्री होला होइन?
म नि बाहुन दाइ।
ल तिमीहरू तिनजना अगाडि मेरो बाहुन बसिरहेको छौ, तिमीहरूले देश लुटेको छौ त।
छैन दाइ, हामीले
छैन छैन,
अनि त्यही भएर यो जातपातको कुराहरू हुन्न, तर अलिकति माथिल्लो पदमा चाहिँ होइन बाहुनहरू अलिकति तिमीहरू नरिसाउ, यहाँ जति पनि बाहुन छ होइन अलिकति माथि पुगेका हुन्छन्।
चतुर्दियाइपट्टि
तर त्यसको कारण के थाहा छ? बाहुनहरू पहिलेदेखि अलिकति पढ्नमा अलिकति रुचि देखेर हुन्छन्, तिखा हुन्छन् नि तिनीहरू। अनि त्यो कारणले अलिक पढे लेखे मान्छे अलिकति ठाउँमा जान्छ, त्यो पनि फेरि स्वाभाविक हो होइन। तर हामी क्षेत्रीहरूलाई चाहिँ होइन कतिले भन्छ क्षेत्री बाहुनले देश लुट्यो भन्छ, म त गालामा हान्ने जस्तो लाग्छ कि मैले लुटेको छु, म क्षेत्री हुँ, बस्नेत काजी हुँ होइन।
हो।
मेरो बाउले, मेरो जिजु बाउले यो देशको लागि रगत बगाएको हामी खानदान हो क्या होइन।
हो हो,
अहिले पनि हाम्रो पुरानो घर यहीँ असन इन्द्रचोकमा छ, त्यही त तिलिङ्गा भवनमा छ, त्यहाँ गएर हाम्रो बस्नेतहरूको इतिहास हेरौँ।
होइन छेत्रीलाई त बहादुर भनिन्छ नि।
एउटा डुकुलन्ठु एउटा हिरो छ क्या, नाम भन्दिनँ होइन, त्यसको बुढी पनि हिरोइन छ होइन। त्यसले एक ठाउँमा भन्थ्यो अरे क्या बस्नेतहरू विशेष गरी हाम्रो परिवारलाई, अनि बस्नेत, त्यो बस्नेत फ्यामिली ऊ भन्थ्यो अरे क्या, कुनै दिन त्यसलाई भेट्यो भने मलाई ऊ भन्न मन छ क्या,
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
तैँले बस्नेत फ्यामिली यो ऊ भनेर कसैलाई भनेको रहेछ छैन, तेरो फ्यामिली चाहिँ के हो फलानो भन्नु मन छ क्या, मा मुनै भनेर क्या, पर्खालोमा समाएर क्या।
हो र, त्यसो चाहिँ नभनौँ।
उसको जुन थर छ नि त्यो थरले यो देशको नदी नाला बेच्याएको छ क्या, देशको भूभाग बेच्याएको छ।
हजुर।
अब बस्नेतहरूको इतिहास हेर्ने हो भने होइन, अब यहाँ कति मान्छेले पढेकै छैन इतिहास। पहिला पहिला बस्नेतहरूले अलिकति केही गल्ती गर्यो भने यिनीहरूलाई सजाय नदे, यिनीहरूलाई लडाइँमा पठाइदिए, यिनीहरू आफै लड्दा लड्दै देश जोगाउँदै मर्छन् भनेर भन्थ्यो अरे क्या। बस्नेत भनेको त्यो हो नि त।
तर एउटा म जातमा जान्न होइन, तर उसले चाहिँ बस्नेत फ्यामिलीमा यस्तो उस्तो भनेर के एउटा फ्लप हिरो, अनि त्यसको बुढी पनि हिरोइन छ, फेरि तिम्रो नाम लिने बानी छ है फेरि आशिष, तिम्रो फेरि तिम्रो नाम लिने बानी छ, फेरि तिमी नाम नलिने फेरि।
होइन को भनिदिनुहोस् न, आज खुलस्त पारिदिनुहोस्।
अस्ति पनि के कुरा मैले गरिरहेको थिएँ, तिमीले भोजराज के के भनेर तिमीले नाम निकालिरहेको थियौ, मलाई फोन आइरहेको थियो।
होइन म नाम लिने त भनिदिनुहोस् न। हो र? होइन नाम होइन, कुरा गर्दा गर्दै नाम लिँदा केही फरक पर्दैन।
होइन मैले जस्तै मैले भने मतलब यो नेपालमा जातपात धर्मको कुरा नगरौँ क्या, देश विकास कसरी गर्ने त्यो बारेमा कुरा गरौँ भन्ने मान्छे हो क्या म चाहिँ।
तर यति बेला हर्क साम्पाङले के भन्नुभएछ भन्दाखेरि
फेरि हर्क साम्पाङले भन्यो।
रवि लामिछानेजीले जित्नुभयो भने प्रतिशोध मात्रै साध्ने हो, प्रगति हुँदैन, किनकि he has no time to think anything else भन्नुभएको छ। खत्रै भन्नुभयो त हर्कले त।
अब अहिले उहाँहरू त्यही त भन्दैछु त, यहाँले एकले अर्कोलाई कटाछे, अर्कोले अर्कोलाई कटाछे, यो नगरौँ भन्ने मेरो मनको चाहना हो क्या। हर्कले भनोस् ए रबि ठिक, रविले भनोस् बालेन ठिक, बालेनले भनोस् कुलमान ठिक, यो भए पो देश राम्रो बन्छ त यार। तर यिनीहरू आफू आफै भिडेर मैले अस्ति पनि भनेको थिएँ होइन, यिनीहरूमा इगो यति कुट कुटके भरायो भने टाइपको क्या त्यो छ होइन। त्यो हिसाबले मलाई यो देशमा जो आए पनि जुन जोगी आयो नि कानै चिरायो भन्छ नि, त्यही होला जस्तो लागिरहेछ कि।
हजुर
हात्ती आयो हात्ती आयो फुस्सा बर्बाद छ यार। तर म चाहिँ होइन के भन्छु भने होइन, यो नयाँ मान्छेहरू मिलेर आओस्, होइन भने त्यो पुरानो पार्टी आउने हो, पुरानै नेता आउने हो होइन।
बर्बाद छ, गाह्रो छ
अनि त्यसपछि यी खाला छ।
होइन। अहिलेको जुन तपाईँले देखिरहनु भएको छ जेनजीहरूले माइतीघर मण्डलामा, माइतीघरमा होइन देखिराख्नु भएको छ तपाईँ, हिजोदेखि हो होइन, ए कोही पक्राउ परे, कोही छोडे, कसैलाई छोडे,
हिजो गएको थिएँ 40 जना थियो, हिजो गएको थिएँ म पनि त्यहीँ थिएँ, तिमी पनि त्यहीँ थियो, तिमी पनि थियो, मैले देखिरहेको थिएँ, तिमी सागर त्यहाँ दौडिरहेको थियौ खिच्दै।
उनीहरूले चाहिँ के गरिरहेका थिए भन्दाखेरि, माग के गरिरहेका छन् भन्दाखेरि यति बेला चाहिँ जुन सरकारमा हामीले पठायौँ सुशीला सरकारलाई होइन, त्यो सरकारले चाहिँ हाम्रो माग सुनिँदैन, हाम्रो माग पुरा गरिदिएन भनेर चाहिँ यति बेला जेनजीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। यति बेला सुशीला कार्कीले चाहिँ राजीनामा दिनु पर्यो भनेर चाहिँ माग गरिरहेका छन्। के भन्नुहुन्छ तपाईँ चाहिँ?
ल हिजोको आन्दोलनमा तिमीहरूलाई मैले देखाएको थिएँ, तिमीहरूले मलाई देखाएको थियो होइन।
हजुर
त्यहाँ मान्छे कतिजना थियो, त्यहाँ आन्दोलनकारीभन्दा बढी तिमीहरूको क्यामेरा थियो, हो कि होइन?
हो हो।
स्पष्ट कुरो हो। त्यो कारण के भयो त? अस्ति 23 गते र 24 गते त्यत्रो ठुलो आन्दोलन भएको थियो, तर हिजोको आन्दोलनमा किन कोही पनि आएन त? किनभने जुन जोगी आयो भने कानै चिर्या क्या, त्यो भएर हो नि त।
ए
अस्ति 23 गते र 24 गते जनताका छोराछोरीहरू मरे, तर 10-20 जना हामी अफिसियल जेनजी, हामी रियल जेनजी भन्दै 3-4 महिनाभित्रमा अरबपति बनिसके, मन्त्री बनाउ रहेछ त।
अरबपति बनिसके, अरबपति बन्न गएका हुन् तिनीहरू त्यहाँ।
त्यही भएर त हिजो मान्छे आएन त, 40 जना पनि थिएन, सबलाई एकै ठाउँमा गुजुल्टो पारेर पुलिसले घेरिरहेको थियो, म पुगेको थिएँ त्यहाँ,
ए
मैले पनि हालेको छु त मोबाइल टिभीमा। किन नआयो त मान्छेहरू? किनभने होइन जनतालाई के हो भने जस्तै पहिला 23 गते र 24 गते आन्दोलनमा मैले आफैले जानुई बस्नेत र प्रवीण बस्नेत आफै ड्राइभ गरेर मानिसहरू ल्याएको थिएँ, यो तिमीहरूको आन्दोलन हो, बेलुकासम्म बस
ए ए भन्नुभयो।
लिएर गएको थिएँ। भिडियो कहीँ छ त जानुईको?
ए
लास्टमा आर्मी आउन्जेलसम्म होइन, पुलिसहरूले नसकेपछि आर्मी आउन्जेलसम्म जानुई बस्नेत गो ब्याक आर्मी भन्दै होइन खटिरहेको थियो, त्यहाँ गोली लगाए को जिम्मेवार हुन्थ्यो होइन? तर मेरो मात्र छोरछोरी भन्न खोजेन, दुनियाँको छोरछोरी त्यहाँ गएको थियो। तर त्यो रगतको फाइदा कसले उठायो? 10-20 जना अफिसियल जेनजी बनाउँदाहरू, रियल जेनजी बनाउँदाहरू र अहिलेको मन्त्रीमण्डलहरू, उनीहरूलाई फाइदा भएन। उनीहरूले आफ्नो नामको अगाडि मन्त्री फलानु, प्रधानमन्त्री फलानु, यही नाम लेखायो, अरू के भयो त देशमा? खै त्यो 23 गतिको आन्दोलनमा त्यो ताकी ताकी गोली हान्नेहरूलाई सजाय खै त?
खै त सिडिओलाई खै, ओलीलाई खै, लेखकलाई खै,
खै खै त्यही त हिजो किन आयो नि त मान्छे? कारण यही हो। त्यही भएर अबको आशाको केन्द्र भनेकै यही हुन् बालेनहरू होइन। मलाई सबभन्दा ठुलो आशा भनेको चाहिँ बालेन हो है।
बालेन हो है,
बालेन छ, कुलमान घिसिङ पनि हो है, कुलमान घिसिङ पनि हो।
रवि लामिछाने हो भन्नु न।
रबि लामिछानेको दुईचोटि हेरिसक्यो नि त, मैले नयाँ मान्छेहरू भन्दैछु।
ए
मैले त रबि लामिछानेको बारेमा होइन भनिसकेँ, दुईचोटि उसले केही पनि गर्न सकेन, गरेन, कमाउनेतिर मात्रै ध्यान दियो रबि लामिछानेले। यत्रो तारिफ गरेर नि भन्दैछु फेरि, यत्रो आरोप देखिरहेको चिज हो।
त्यस्तो आरोप नलगाउनु न।
तर अब होइन तेस्रोचोटि पनि दुईचोटिसम्म सबले ऊ कसले भन्छ नि त, एउटा गालामा हान्यो भने अर्को गालामा पनि थाप्ने भन्छ नि त, त्यस्तै होइन। अब तेस्रोचोटि चाहिँ होइन रबि लामिछाने पनि मेरो विचारमा अब सचेर नै आउनेवाला छ क्या,
त्यही त यति बेला चाहिँ हर्क साम्पाङको होइन दुईजना चाहिँ मान्छे व्यक्तिहरू चाहिँ पक्राउ परिसकेका छन् होइन, पार्टी छोड्नेहरूको लड्को लागिरहेछ, के भन्नुहुन्छ?
थाहा छ। अब हो मैले यो बारेमा भनिसकेँ, इन्टरभ्यूमा भनिसकेँ, जस्तै मैले पार्टी खोली भन्दैमा जो पायो उसलाई राख्ने होइन क्या। अब एउटा त्यो बम ब्लास्टमा परेको मान्छे रहेछ होइन, के के हो त्यस्तो मान्छे राखेर हुन्छ?
हो दाइ, देव उपाध्यक्ष देवराज लामा
अनि
देवराज लामा।
हो।
बम ब्लास्ट गर्दै यहीँ फेरि काठमाडौँमा हानेर कति मान्छे मरेको थियो त्यो बेला।
हो।
त्यस्तो मान्छेलाई पार्टीमा आयो भन्दैमा, हाम्रो एउटा सदस्य बढ्छ भन्दैमा होइन, जो पायो उसलाई राख्नु भएन नि त। घरि एउटा गफाडी छ, एउटा नाम नलिउने फेरि गफाडीलाई हाम्रो पार्टीमा स्वागत छ भनेर दिएर आउँछ, त्यही बेला त्यही बदनाम सुरु हुन थाल्यो हो क्या।
ए
तिनीहरू चाहिन्छ, पार्टी चाहिन्छ, भोट हाल्नको लागि मान्छे चाहिन्छ नि त। तर ठाउँमा पुऱ्याउने कसलाई भन्दा जसको सोच छ, छवि छ, त्यसलाई लाने हो नि त।
तर पार्टी हर्क साम्पाङको पार्टी छोडेका यति बेला चाहिँ रिदम मगरले के भन्नुभएछ भन्दाखेरि छेत्री ब्राह्मणलाई लखेट्नुपर्छ, छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ भन्ने डाँकाहरूले देश बनाउँछु भनेर ढोङ रच्दा हामीले पत्याउनु पर्ने भनेर भन्नुभएको रहेछ। ल हेर्नु त, हर्क साम्पाङलाई गरिदिनु
म चाहिँ नै यो जसले जातपातको कुरा गर्छ, जसले धर्मको कुरा गर्छ होइन, तिनीहरू जतिको गद्दार कोही पनि हुँदैन। जसले देशको कुरा गर्छ नि त्यो मान्छे चाहिँ सही नेता हो क्या। म यो जातपातको कुरा गर्ने मान्छे होइन, मलाई मनै पर्दैन। जस्तै मेरो घरमा नि विभिन्न जातका मान्छेहरू छ क्या। हाम्रो मेरो बाउ जमानाको मान्छे, मेरो बाउ बस्नेत काजी, 4 काजी मध्येको एक काजी होइन, तर मेरो मम्मी जनजाति हो क्या, जनजाति मङ्गोलियन के के भन्छ। अब हाम्रै घरमै दुईतिर छ, ससुरालीतिर भिन्दै छ। फेरि हाम्रो त जातपातको बाल मतलब छैन क्या। मेरो साथीहरूमा सार्की छ, दमाई छ, कामी छ, सबै छ। हामी त जातपातको कुरा गर्दैनौँ। जातपातको कुरा जसले गर्छ नि त्यो सबै डलर खाएर आएका मान्छेहरू हुन् क्या, ठोकेर भनिदिन्छु, डलरीहरू हुन्।
दलवादीहरू होइन? ए हस् सर,
जात र धर्मको नाममा राजनीति गर्ने योतिर तिमीहरू मिडियाले नि यस्तो कुरालाई बढावै नदेऊ क्या।
त्यसो जहाँ जाँदै रविले चाहिँ अब कस्तो कस्तो कामहरू गर्दा ठिक होला होइन?
मलाई एकदम हिजो र आजमै मलाई कति खुसी बनाइसक्यो क्या रबि लामिछानेले।
ए
हिजो बालेनसँग मिटिङ, आज गोपी हमालसँग भने होइन, गोपी हमालसँग मिटिङ, भोलि कुलमानसँग गरोस् होइन, पर्स हर्कसँग गरोस्, निकोर्सी ज्ञानेन्द्र शाहीसँग गरोस्, खाने कुर्सी गगन थापासँग गरोस्, खाने कुर्सी रेणु दाहालसँग गरोस्, त्यसपछि के हुन्छ ताने कुर्सी को भनेको थियो महेश बस्नेतसँग गरोस्।
हो, पर्सि हर्कसँग गरोस्, दुर्गा प्रकाशसँग गरोस्,
हुन असम्भव चिज केही पनि छैन क्या। सब एकदम जोसिला मान्छेहरू सबै एक ठाउँमा पार्टीमा आओस् न होइन।
त्यही भनौँ होइन? हस्, समरेश संवादलाई हजुरलाई धन्यवाद सर।
अनि भ्रष्टाचार नगर्ने, पैसाको लोभ नभएको मान्छेहरू पनि चाहिन्छ भने जयकिशन यहाँ छ जिउँदै होइन। यसले भ्रष्टाचार गर्दैन, यसलाई यो पैसाको लोभी होइन, यसले समाजसेवा भन्दै घर जग्गा बेची बेची करोडौँ उडाइसक्यो, यो मान्छे चाहिँ ठिक हो भन्ने लाग्छ भने मलाई सम्झिँदा नि हुन्छ। तर म जस्तो मान्छेलाई यो देशमा कुनै पनि पार्टीले खोज्दैनन्, रोज्दैनन्, थाहा छ। धन्यवाद, नमस्ते, जय देश।
हस्, thank you so much.
अनि एउटा अन्तिममा म के भन्छु भने होइन, यो फ्रीमा एउटा सजेसन अहिले मैले बिचमा नि भन्न लाग्थेँ होइन, यो जति पनि पार्टी छ नि, एउटा मेरो तर्फबाट सजेसन होइन, जसले होइन राजा सहितको प्रजातन्त्र ल्याउँछौँ हामी भन्छ नि, त्यो मान्छेले नि बहुमत पाउने चान्स ठुलो छ।
हजुर हजुर, हस्, thank you.
धन्यवाद, नमस्ते।